एकछिन रेस्ट गरौँ अनि जाउँला होइन त। ल ठिक छ। यताबाट पनि राम्रो देखियो दृश्यहरू चाहिँ। त सुतेको मूर्ति पो रहेछ त। ठिक छ ठिक छ, केही छैन। यस्तो छ हनुमानजीको मूर्ति, सुन्दर मूर्ति देखियो है। दर्शन गरौँ ल। जय हनुमानजी। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज चाहिँ हामी हाम्रो यो दाङ्ग घोराही स्थित यो अम्बिकेश्वरी मन्दिरमा चाहिँ दर्शन गर्नको लागि, त्यसै गरी घुम्नको लागि चाहिँ आएका छौँ हामी दुवैजना होइन। अनि अब एकछिनपछि चाहिँ हामी अब मन्दिरतिर जान्छौँ, त्यहाँ देखिएका दृश्यहरू पनि कैद गर्नेछौँ र एउटा राम्रो रमाइलो भ्लग चाहिँ हामी तयार पार्नेछौँ। हाम्रा मन्दिरका दृश्यहरू, त्यसै गरी अन्य वरिपरिका सुन्दर दृश्यहरू चाहिँ हामीले अब कैद गर्ने नै छौँ। अब हामी चाहिँ के गर्नु लागौँ, हामी श्रीमान श्रीमती, ल हामी अगाडि बढ्यौँ साथीहरू है त। ल जाउँ। ल ए अँ पसलहरू, ए यो यही पसलहरू, यो पूजाको सामानहरू राख्नु भएको, ए सबै चिजहरू राख्नु भएको रहेछ नि। ए ल ठिक छ ठिक छ, यतापट्टि पनि रहेछन्। ल यस्तो छ, अब हामी भित्र छिर्छौँ। ल हामी चाहिँ अब गेटमा आइसक्यौँ, हाम्रो यो अम्बिकेश्वरी मन्दिरको चाहिँ गेटमा। अब हामी अगाडि बढ्छौँ मन्दिरतिर। ल भित्रको दृश्यहरू चाहिँ यस्तो छ। ए प्रहरी पोस्ट पनि रहेछ होइन त। ए बाइकहरू त यतातिर राख्नु मिल्दो रहेछ, हामीले चाहिँ बाहिर राख्यौँ होइन, केही फरक पर्दैन। हामी अझै भित्र मन्दिरतिर जान बाँकी नै छ साथीहरू। अब गेटबाट भित्र प्रवेश गरिसकेपछि अब चाहिँ हामी यता प्रवेशद्वार, अब मन्दिरभित्र चाहिँ फेरि प्रवेश गर्दैछौँ। यो चाहिँ प्रवेशद्वार, यो चाहिँ निकासद्वार। फर्किनु पर्यो बाहिर निस्किँदाखेरि चाहिँ यतापट्टिबाट होइन। भित्र प्रवेश गरौँ है त। ल हामी चाहिँ मन्दिर प्रवेश गरिसक्यौँ, यस्तो छ। हामी चाहिँ मन्दिर प्रवेश भइसक्यो। घन्टीहरू बजाउँ होइन, प्रशस्तै मात्रामा घन्टीहरू रहेछन्। म चाहिँ भिडियो बनाउँदैछु, अब आफू बजाउने है त। थुप्रै घन्टीहरू रहेछन्। मन्दिर चाहिँ अझै मर्मत पनि हुँदै रहेछ कि क्या, यो बाँसहरू राख्नु भएको छ। एकदमै सुन्दर छ मन्दिर पनि, हाम्रो अम्बिकेश्वरी मन्दिर। जाउँ अगाडि बढौँ होइन, अझै घुमौँ पुरै एरियाहरू, पछि टिकाहरू लगाउने पछि गरौँला। ठिक छ, उतै जाउँ। यस्तो छ यतापट्टि फोटोहरू खिच्ने कार्यक्रम पनि भइरहेको रहेछ। पछि जाउँला है, पछि जाउँला।
यस्तो छ यतापट्टिको दृश्यहरू। चामलहरू लिएको भए परेवाहरूले खाँदो रहेछन् होइन। यस्तो छ। कस्तो छ दर्शन हुँदैछ होइन त? ठिक छ ल।
कहिले आएको थिइनँ कि म।
होइन, म पनि त्यस्तो खासै आएको थिएँ, उतापट्टि चाहिँ घुम्न आइराखेको थियो। बस्नको लागि पनि व्यवस्थाहरू राम्रो रहेछ, ठ्याक्कै कुर्सीहरू होइन, यस्तो रहेछ, यतापट्टि यस्तो रहेछ। उतापट्टि टनाटन मान्छेहरू बसिरहेको छन्। उतापट्टि त्यता त नजाउँ होला है, यतैबाट देखिहाल्यो, किन जानु पर्यो र। यस्तो छ एरिया। यो के को रुख हो यो चाहिँ? यताबाट त्यतापट्टि पनि देखिराखेको छ होइन।
यता चाहिँ चल्न।
कतापट्टि त्यो जानुपर्छ त्यता पनि। यस्तो छ। अहिले के ढोकाहरू बन्द हो हजुर?
ढोका बन्द छैन,
ए खोल्न मिल्छ भित्र गएपछि?
गेट त अब भित्र
हजुर हजुर, ठिक छ ठिक छ। यतापट्टिबाट जाउँ, पट्टिबाट दर्शन गर्ने दर्शनार्थीहरू चाहिँ आइराख्नु भएको छ। भिडभाड नै भनौँ न होइन यत्तिको। कस्तो लाग्यो आज यसरी मन्दिर दर्शन गर्न पाउँदा?
रमाइलो।
रमाइलो छ, खुसी छ ज्यान होइन?
खुसी छ ज्यान। कहिले नआएको ठाउँ आएपछि।
यता पनि रहेछ शिव मन्दिर होइन। तिमी पनि दर्शन गर्न आएको? ए ल ठिक छ। के छ सन्चै हो?
हजुर।
परेवाहरू पनि टन्नै रहेछन् नि होइन? मन्दिरमा चाहिँ परेवाहरू।
कस्तो घामले कस्तो आँच्यु आयो।
ल यतापट्टि पनि रहेछन् मन्दिरहरू होइन। जता आएको बेलामा चाहिँ जताततै दर्शन गरौँ, जाउँ दर्शन गरौँ। म चाहिँ
ऐनाको सामान
ऐनाहरू यो मन्दिरमा चाहिँ अब कसैले के चढाउने आफ्नो आफ्नो इच्छा अनुसार होइन।
छुटाउने रहेछ।
यतापट्टिबाट चाहिँ त्यतासम्म त फरक पर्दैन होला। यता चाहिँ हाम्रो हनुमानजीको मूर्ति रहेछ है, एकदमै सुन्दर।
नछोए पनि टाढेटी गर्न पाइयो।
मिल्यो, मिल्छ। हनुमानजीको मूर्ति, सुन्दर मूर्ति देखियो है। दर्शन गरौँ ल, जय हनुमानजी। ल मन्दिरहरू चाहिँ यस्तो थुप्रै मन्दिरहरू चाहिँ दर्शन गर्दै हामी अगाडि बढ्दैछौँ। यतापट्टिका साना साना मन्दिरहरू पनि। पछाडिपट्टि एकदमै राम्रो देखियो होइन। अब चाहिँ हामी उतापट्टि पार्कतिर जान्छौँ। उता पनि राम्रो छ जस्तो छ है। यता पार्कतिर चाहिँ हामी गयौँ, यता पनि रमाइलो रहेछ दृश्यहरू।
दामी छ ल, दामी मूर्ति चाहिँ। के अरे बाबु मूर्तिको नाम?
यो
कृष्ण भगवानको होइन? हाम्रो कृष्ण भगवानको मूर्तिहरू त सुतेको मूर्ति पो रहेछ त। ठिक छ ठिक छ, केही छैन। त सुतेको मूर्ति रहेछ, रमाइलो रहेछ पार्क होइन? यस्तो
चौधराको त एकचोटि मेला गएको जाम्ने चौधराको
त्यता पनि छ, राम्रो छ ठाउँ त्यता पनि। ल यता चाहिँ चट्ट बस्ने ठाउँहरूमा एकछिन आराम पनि गरियो होइन? घुम्दा घुम्दा थकै लागेन र?
लाग्यो।
त्यही भएर चाहिँ एकछिन रेस्ट गरियो हामी चाहिँ, श्रीमान श्रीमती एकछिन रेस्ट गरौँ अनि जाउँला होइन त? ल ठिक छ। यताबाट पनि राम्रो देखियो दृश्यहरू चाहिँ, यस्तो छ, एकदम राम्रो बनाउनु भएको रहेछ पार्कहरू पनि, दामी छ दामी। ल सुन्दर सुन्दर यस्तो छ।
टिका लगाउने ठाउँ कहाँ होला हौ त्यो?
टिका त्यही मन्दिरमै हो।
त्यो ओहोरहरू लगाएको टिका त्यो।
ल साथीहरू, आज चाहिँ हाम्रो यो अम्बिकेश्वरी मन्दिरमा आएर चाहिँ हामीले तयार पारेको यो भ्लग यहाँहरू समक्ष चाहिँ मैले प्रस्तुत गरेँ। के कस्तो लाग्यो साथीहरूलाई यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथीहरू, बाई। ल thanks for watching.